हामीले यो देखिरहेको फल चाहिँ आरु भनिन्छ यसलाई। यो असार लागेपछि पाक्ने गर्दछ, जुन पहाडी भेगमा हुन्छ। अहिले म ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकामा छु। फुङलिङ नगरपालिका वडा नम्बर 9 मा छु। यो आरुको दृश्य हो। यो आरुको बोट नजिकै छु। आरु अहिले लटरम्म पाकिरहेको छ। असार पहिलो साता अथवा असार सुरु हुँदादेखि नै आरु पाक्ने सिजन मानिन्छ। आरु असाध्यै मिठो फल मध्येको एक पनि हो। हामीले तपाईलाई जुम गरी गरी देखाउन सक्छौँ आरु। आरुको बोट खासै ठुलो हुँदैन। आरु सानो सानो फल हो, बोट पनि त्यति साह्रो ठुलो हुँदैन। खाँदाखेरि असाध्यै मिठो हुने गर्दछ। तपाईलाई आरु फल बाहिरदेखि त देखिसक्नुभयो, तपाईलाई खुल्दुली हुन सक्छ। आरु फल भित्र कस्तो हुन्छ त्यो पनि मैले देखाउने प्रयास गरेको छु। आरु भनेको मेरो हातमा छ अहिले आरु। आरु भित्री रूपमा यस्तो हुन्छ। आरुको एउटा दानो हुन्छ भित्र, अरू सबै फल हो, सबै खाइन्छ।